नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म निमा काफले। सुरुमा मूल खबर। पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता जारी। अपराह्न 5 बजेसम्म दर्ता गराउन सकिने। कंग्रेसले गर्यो पहिलो चरणको निर्वाचनमा चार दलसँग तालमेल। गोर्खा 2मा नयाँ शक्ति र सिन्धुपाल्चोक 2मा राप्रपा प्रजातान्त्रिकलाई सघाउने। अज्ञात समूहद्वारा काठमाडौँ रानीबारी बस्ने कल्याण गुरुङमाथि मेहेपीमा गोली प्रहार। खुट्टामा गोली लागेका गुरुङको त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै। पूर्व राष्ट्रपति केनेडीको हत्या सम्बन्धी गोप्य राखिएका दस्तावेज सार्वजनिक गर्न अनुमति दिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, थप तथ्यहरू प्रकाशमा आउने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लीगमा म्यान्चेस्टर युनाइटेडको अपराजित यात्रा टुङ्गियो। लालिगामा बार्सिलोनाको विजयी यात्रा जारी। अब खबरको सिलसिला प्रारम्भ गरौं उम्मेदवारी मनोनयन दर्ता सम्बन्धी प्रसंगबाट। आगामी मंसिर 10 गते पहिलो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता सुरु भएको छ। निर्वाचन आयोगले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरेको छ। उम्मेद्वार हुन चाहनेले जिल्ला सदरमुकाममा खोलिएका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा गई मनोनयन पत्र दर्ता गराउनु पर्ने आयोगले जानकारी दिएको छ। पहिलो चरणमा 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 र प्रदेश सभातर्फ 74 वटा निर्वाचन क्षेत्रमा हुने चुनावका लागि आज उम्मेदवारी मनोनयन दर्ता हुन लागेको हो। पहिलो चरणको निर्वाचन सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, खोटाङ, नुवाकोट, रसुवा, धादिङमा हुनेछ। त्यस्तै सिन्धुपाल्चोक, दोलखा, रामेछाप, मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ, गोर्खा, पूर्वी रुकुम, रोल्पा, पश्चिम रुकुम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, दार्चुला, बझाङ, बाजुरा र बैतडी जिल्लामा पनि पहिलो चरणमै निर्वाचन हुनेछ। निर्वाचनमा 32,28,879 मतदाताले मताधिकार प्रयोग गर्नेछन्। निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली छपाई गरी सम्बन्धित जिल्लामा पठाइसकिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि 4465 मतदान स्थल र 2946 मतदान केन्द्र कायम गरिएको छ। नेपालको राजनीतिक इतिहासमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि दुईवटा निर्वाचन एकैपटक हुन लागेको यो पहिलो पटक हो। मनोनयन दर्ताबारे थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ भोजपुरबाट हाम्रा संवाददाता युवराज विष्ट। 32 जिल्लाको प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 सीटका लागि प्रतिस्पर्धा हुँदैछ। यसै गरेर पहिलो चरणमा विभिन्न पहाडी जिल्लाहरू नै समावेश भएका छन्। आगामी मंसिर 10 गते पहिलो चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता आजबाट सुरु भएको हो। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म दर्ता जारी रहने बताइएको छ। यस सन्दर्भमा थप जानकारी दिन हाम्रो सम्पर्कमा यति बेला भोजपुर स्थित संवाददाता युवराज विष्ट हुनुहुन्छ। युवराज, के छ दर्ता, कति दलले दर्ता गराइसकेका छन् अहिलेसम्म त्यहाँ?
निमा, भोजपुर जिल्लामा प्रतिनिधि सभाको लागि 2 र 1 र प्रदेश सभाको लागि 2 वटा क्षेत्र रहेकोमा अहिलेसम्म जिल्ला निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिए अनुसार अहिलेसम्म मुख्य दल कुनैले पनि त्यहाँ उम्मेदवारी दर्ता गराएका छैनन् भने स्वतन्त्र रूपमा एकजनाको उम्मेदवारी परेको भनेर हामीलाई जानकारी आएको छ। निमा,
जस्तो अहिलेसम्म कुनै पनि दलले दर्ता गराएको छैन भनेर भन्नुभयो, किन त्यस्तो भएको? के समस्याका कारणले गर्दाखेरि हो या अन्य केही कारण हो?
विशेष गरेर निमा, त्यो जुन मुख्य निर्वाचन अधिकृतको कार्यालय र दलहरूबीच चाहिँ समय यो समयमा आउने भन्ने खालको सहमति भएको र त्यो सहमति अनुसार जुन नेपाली कङ्ग्रेसका उम्मेदवारहरू चाहिँ काठमाडौँतिर रहेको कारण र बिचमा जुन फ्लाइट हुन नसक्दा, प्लेन आउन नसक्दा चाहिँ उम्मेदवार लगायत नेताहरू नेपाली कङ्ग्रेसका आउन नपाउँदा अलिकति ढिला भएको भनेर हामीलाई जानकारी दिनुभएको छ।
बेलुकी 5 बजेसम्मको समय सीमा निर्धारण गरिएको छ युवराज, के हुन्छ त त्यतिखेरसम्म आइपुग्ने अवस्था रहेको छ या केही छ?
निमा, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार यति बेला भर्खर भोजपुरको टुँडिखेलमा जुन नेताहरू आउनुपर्ने थियो नेपाली कङ्ग्रेसको भर्खरै आइपुग्नु भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र त्यो जुन 1 बजेको समय नेपाली कङ्ग्रेस, त्यसै गरेर माओवादी केन्द्र र एमालेको लागि 2 बजे, त्यसै गरेर सङ्घीय समाजवादीको लागि भनेर 3 बजेको समय जुन सहमति भएको थियो र त्यही पर्खेर अन्य दलहरू पनि बस्दाखेरि र नेपाली कङ्ग्रेस त्यो समयमा पुग्न नपाउँदा अलिकति ढिलो भएको भनेर हामीलाई मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र इनामले जानकारी गराउनु भएको छ।
जस्तो विभिन्न ठाउँमा दलहरूको बीच तालमेल पनि भएको छ युवराज, र यस कारणले गर्दाखेरि कतिपय ठाउँमा असन्तुष्टिका कुराहरू पनि आइरहेका छन्, त्यहाँको अवस्था कस्तो छ?
निमा, विशेष गरेर साधारण कार्यकर्ताहरूमा सामान्य रूपमा कता कता छिटो रूपमा जो जसले चाहिँ उम्मेदवारको दावेदारी हुनुहुन्थ्यो, जो चाहिँ उठ्न चाहनुहुन्थ्यो, उहाँहरूमा केही मात्रामा अलिअलि असन्तुष्टि जस्तो देखिए पनि समग्र रूपमा जुन नेताहरूसँग कुराकानी गर्दाखेरि त्यति धेरै जुन असहयोग नै गर्ने, असहयोग नै हुने खालको वातावरण चाहिँ छैन। त्यही पनि सामान्य कार्यकर्ताहरू लगायत जो उम्मेदवारको आकांक्षी हुनुहुन्थ्यो उहाँहरूमा चाहिँ अलिअलि असन्तुष्टि रहे जस्तो पाउन सकिन्छ।
धन्यवाद युवराज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता, भोजपुर स्थित संवाददाता युवराज विष्ट। उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो समय सीमा निर्धारण गरे अनुसार दल उपस्थित नहुँदाखेरि अहिलेसम्म दर्ता भइसकेको छैन र स्वतन्त्रबाट दर्ता भएको मात्रै जानकारी गराउनु भयो। दलहरू कुनै पनि दलहरू आइ नपुगेको अवस्थाले गर्दाखेरि मनोनयन दर्ता यस बेलासम्म हुन नसकेको बारेमा हामीलाई जानकारी गराउनु हुँदै र अब हामी लाग्न चाहन्छौँ बाजुरा स्थित हाम्रा संवाददाता लक्ष्मी पाधेसँग। बाजुरामा कस्तो छ त मनोनयन दर्ता? आज बिहान 10 बजेबाट अपराह्न 5 बजेसम्मका लागि निर्धारण गरिएको छ र यस अन्तर्गत आज बाजुरामा पनि मनोनयन दर्ता प्रक्रिया जारी छ र यस सन्दर्भमा जानकारी दिनका लागि हामी बाजुरा यसपछि आउनेछौँ। सर्वप्रथम हामी रोल्पातर्फ लाग्छौँ। रोल्पा स्थित हाम्रा संवाददाता दिनेश सुवेदी हुनुहुन्छ। दिनेश, के छ त्यहाँको अवस्था, जानकारी गराउनुहोस् न।
निमा, यति बेला उम्मेद्वारहरू आफ्नो मनोनयन पत्र दर्ताका लागि फारम लिएर गए पनि दर्ता गर्न चाहिँ आइसकेको अवस्था छैन। भर्खरै मात्रै वाम तालमेलका रूपमा अगाडि आएको नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूको एउटा र्याली देखिएको छ, जो अब जाँदैछ, भर्खरै मात्रै उम्मेदवारी दर्ताको लागि जाँदैछ भने अन्य दलहरू नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरू पनि केही छिनपछि उम्मेदवारी दर्ताका लागि आउने भनेर हामीले खबर पाएका छौँ भने वातावरण चाहिँ शान्तिपूर्ण नै यति बेला देखिन्छ भने आम मास चाहिँ उल्लासपूर्ण रूपमा टुँडिखेल वरपर ती र्यालीहरू अनि नेताहरूको चहल पहल हेरेर बसिरहेको अवस्था छ नि यति बेला।
दिनेश, वाम तालमेलको कुरा गर्नुभयो, जस्तो विभिन्न ठाउँमा असन्तुष्टिका कुरा पनि छन् तालमेलको विषयलाई लिएर, त्यहाँको अवस्था के छ जानकारी गराउनुहोस् न।
रोल्पामा खुलेआम वाम तालमेलको असन्तुष्टि त यति बेला देखिएको छैन। नेकपा एमाले सङ्घको एउटा सिट र प्रदेशका दुईवटा सिट, तिनवटै सिट माओवादी केन्द्रलाई सुम्पिएको छ अथवा भनौँ माओवादी केन्द्रका उम्मेद्वारहरू भेट्दै हुनुहुन्छ। तर पनि कतिपय कार्यकर्ताहरू असन्तुष्टिका स्वरहरू पटक पटक निकाल्ने गर्नुहुन्छ। यद्यपि खुलेर मिडियामा आउने गरी उहाँहरूको विरोध चाहिँ अहिलेसम्म आएको छैन भने अहिले माओवादी केन्द्रका उम्मेद्वारहरू वाम तालमेलका नाममा उहाँहरू उम्मेदवारी दर्ताका लागि जाँदै हुनुहुन्छ।
मनोनयन दर्ता 10 बजेबाटै सुरु हुने जुन कुरा थियो र बेलुकी अपराह्न 5 बजेसम्मलाई निर्धारण गरिएको छ। दिनेश, अहिलेसम्म दर्ता भइसकेको छैन भनेर यहाँले जानकारी गराउनुभयो, जाँदै हुनुहुन्छ दलका नेताहरू भन्ने कुरा पनि यहाँले जानकारी गराउनुभयो। कुन बेलासम्म दर्ता गराइसक्ने या त्यस्तो केही बुझ्नु भएको छ यहाँले?
हिजो निर्वाचन अधिकृतको कार्यालयमा दलहरूको छलफल अनुसार 2 बजे माओवादी केन्द्र जाने, त्यसपछि 3 बजे नेपाली काङ्ग्रेस जाने भनेर समय बाँडफाँड गरेको र त्यो बाहेकका अगाडि पछाडिका समयहरू साना दल स्वतन्त्र उम्मेद्वारहरूका लागि छोडिदिने भनेकाले दलहरू नजानु भएको हो र माओवादी केन्द्रका उम्मेद्वारहरू चाहिँ नजिकै हुनुहुन्छ। यति बेला निर्वाचन अधिकृतको कार्यालय नजिकै पुगिसक्नु भएको छ भने अन्य नेपाली काङ्ग्रेस लगायतका अन्य तयारीमा हुनुहुन्छ। यद्यपि भरे 5 बजीसम्म समय भएको र त्यति धेरै दलहरूको पनि सङ्ख्या नभएको हुँदा हतार नगरेको जस्तो देखिन्छ यति बेला।
धन्यवाद दिनेश। उहाँ हुनुहुन्थ्यो रोल्पा स्थित हाम्रा संवाददाता दिनेश सुवेदी। उहाँले दलहरू केही बेरमा निर्वाचन अधिकृतको कार्यालयमा गएर दर्ता गराउने कुराबारे जानकारी गराउनु हुँदै यसै गरी हामी अब जोड्न चाहन्छौँ रामेछापतर्फ। रामेछाप स्थित हाम्रा संवाददाता नवराज पथिकसँग हामी सम्पर्क गर्छौँ। नवराज, कस्तो छ त्यहाँको अवस्था? मनोनयन दर्ताको कति बजेबाट सुरु भयो? दलहरूले दर्ता गराएका छन् कि छैनन्, जानकारी गराउनुहोस् न। नवराज, मनोनयन दर्ता 10 बजेबाट सुरु हुने भनिए अनुसार त्यहाँ दलहरूले दर्ता गराएका छन् कि छैनन्, के छ त्यहाँको अवस्था सुनाइदिनुहोस् न।
मुख्य निर्वाचन अधिकृतको कार्यालय सदरमुकाम स्थित मन्थलीमा रहेको छ। बिहानदेखि नै मनोनयन दर्ताको लागि बिहान 10 बजेदेखि 5 बजेसम्मको समय निर्धारण गरिएको थियो। अस्ति तिहारको बिदा हुनुभन्दा अघिल्लो दिन मात्रै बसेको सर्वपक्षीय सर्वदलीय बैठकमा पनि यहाँ 11 बजेदेखि 12 बजेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, त्यसै गरी 12 देखि 1 बजेसम्म नेकपा एमालेलाई, 1 देखि 2 बजेदेखि 3 बजेसम्म नेपाली काङ्ग्रेसलाई, 1 बजेदेखि 2 बजेसम्म माओवादी केन्द्रलाई, त्यसै गरी 3 बजेदेखि 4 बजेसम्म सङ्घीय समाजवादी फोरम, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र नेकपा माले लगायतका दलहरूलाई समय दिएको थियो। तर निर्धारित समयमा 11 बजेदेखि 12 बजेको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मनोनयन दर्ता गर्न सकेन। अहिले संयुक्त वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दर्ताको लागि माओवादी केन्द्र र एमालेका उम्मेद्वारहरू भर्खरै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा प्रवेश गरेका छन्। उनीहरू आफ्नो मनोनयन दर्ताको लागि आवश्यक प्रक्रियाहरू अहिले गरिराखेका छन्। यति बेलासम्म एउटा मात्रै राजनीतिक दलको तर्फबाट मनोनयन दर्ता भएको छ। प्रतिनिधि सभाको लागि मनोनयन दर्ता भएको छ। माओवादी र एमालेको तर्फबाट उम्मेद्वार दर्ताको लागि उम्मेद्वारहरू आइपुगेका छन्। यहाँलाई स्मरण गराउँ, प्रतिनिधि सभाको लागि रामेछाप जिल्लामा माओवादी वाम गठबन्धनको सहमति अनुसार माओवादी केन्द्रलाई प्रतिनिधि सभाको लागि छोडिएको छ र रामेछापका दुईवटा प्रदेशको निर्वाचनको लागि भने एमाले लिएको छ। त्यो अनुसार माओवादी केन्द्रका उम्मेद्वार श्याम कुमार श्रेष्ठ, जो अहिले गृह राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँ मनोनयन दर्ताको लागि आइपुग्नु भएको छ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा। त्यसै गरी एमालेको तर्फबाट कबाट शान्ति प्रसाद पौडेल र खबाट कैलाश प्रसाद ढुङ्गेलको उम्मेदवारी दर्ताको लागि उहाँहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छिर्नु भएको छ। तर उहाँहरूले मनोनयन दर्ता गराउने क्रम आवश्यक कागजी प्रक्रियाहरू पुरा गर्दै हुनुहुन्छ। अहिलेसम्म मुख्य निर्वाचन अधिकृत कार्यालयमा मैले अघि नै भने एउटा मात्रै लिबरल डेमोक्रेटिक पार्टीको तर्फबाट विजय कुमार मगरले प्रतिनिधि सभाको लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। यो संयुक्त वाम गठबन्धनको उम्मेदवारी दर्तापछि नेपाली कङ्ग्रेसको पालो रहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यही बीचमा आफ्नो मनोनयन दर्ता गर्ने भनेर उहाँहरू आवश्यक तयारी गर्दै हुनुहुन्छ। निमा,
नवराज, जस्तो निर्वाचन क्षेत्र एउटा निर्धारण गरिएको छ त्यो ठाउँमा र भौगोलिक हिसाबले हेर्दाखेरि यसले केही समस्या निम्त्याउने त्यस्तो केही महसुस गर्नुभएको छ यहाँले या त्यस्तो केही छ?
रामेछाप जिल्लामा योभन्दा अगाडि प्रतिनिधि सभा हुँदा दुईवटा निर्वाचन क्षेत्र रहेका थिए। अहिले एउटा मात्रै निर्वाचन क्षेत्र रहेको छ। दुईवटै निर्वाचन क्षेत्रलाई जोडेर एउटा निर्वाचन क्षेत्र कायम गरिएको छ। अब यो भूगोलको हिसाबले हेर्दाखेरि तपाईँलाई म स्मरण गराउँ, रामेछाप जिल्लाको भूगोल हलोको आकारको छ। कुनै पनि ठाउँ यहाँको केन्द्र पर्दैन। तथापि अब राज्यले निर्धारण गरिसकेकोले त्यही अनुसारले राजनीतिक दलहरूले आफ्नो उम्मेदवारी दर्ताको प्रक्रिया सुरु गरिसकेका छन्। अब निर्वाचनको प्रचार प्रसारको लागि यो सिँगै जिल्ला घुम्ने कुरा, प्रतिनिधि सभाको उम्मेद्वारले यो अवधिमा सिँगै जिल्ला घुम्ने कुरा आफैमा एउटा चुनौती पनि रहेको छ। भूगोलको हिसाबले पनि रामेछापको भूगोल सबै ठाउँमा सहज रूपमा यातायात साधनहरू पुग्न नसक्ने त्यस्तो खालको समस्या रहेको कारणले प्रचार प्रसारको क्रममा उम्मेद्वारहरूलाई केही समस्या हुन सक्छ। तर अब राज्यले निर्धारण गरिसकेको हुनाले त्यसलाई राजनीतिक दलहरूले सहज रूपमा स्वीकारेर उहाँहरू मनोनयन दर्ताको प्रक्रियामा अगाडि बढेका छन्। निमा,
नवराज, जस्तो स्वतन्त्र तर्फबाट कसैले उम्मेदवारी दिने घोषणा गरेका छन् या छैनन्, के छ अवस्था?
अब अहिलेसम्म औपचारिक रूपमा त्यस्तो आएको छैन। राजनीतिक दलहरूले उम्मेदवारी दर्ता गर्ने क्रम भर्खर सुरु भएको छ। स्वतन्त्र उम्मेदवारी अहिलेसम्म परेको छैन, तर केही हल्लाहरू आइराखेका छन्। खास गरी यो कम्युनिस्टहरूको गठबन्धनको तर्फबाट विद्रोही उम्मेदवारी पर्छन् भन्ने खालका बजार हल्लाहरू आइरहेका छन्। तर अहिलेसम्म मुख्य निर्वाचन कार्यालयमा
गठबन्धनकै कुरा गर्दाखेरि नवराज, म के कुरा जोड्न चाहन्छु भने कतिपय ठाउँमा तालमेलका विषयलाई लिएर असन्तुष्टि व्यक्त गर्ने कुराहरू पनि आइरहेका छन् हैन, त्यहाँको अवस्था कस्तो छ? तालमेलको विषयलाई लिएर केही असन्तुष्टि त्यस्ता खालका केही देखिएका छन् समस्याहरू?
हजुर केही केही छिटफुट खालका आएका छन् घटनाक्रमहरू, जस्तो सामाजिक सञ्जालहरूमा हेर्ने हो भने पनि विभिन्न खालका प्रतिक्रियाहरू आएका छन्। खास गरी रामेछाप द्वन्द्वको बेलामा अत्यन्त आक्रान्त जिल्ला पनि हो। यहाँलाई स्मरण गराउँ, रामेछापको दोरम्बामा सबैभन्दा ठुलो हत्याकाण्ड भयो। त्यसै गरी द्वन्द्वको बेलामा तत्कालीन राज्य र विद्रोही दुवै पक्षबाट कतिपय निहत्था मानिसहरू पनि मारिएको रामेछाप जिल्ला आफैमा द्वन्द्व भन्ने बित्तिकै रामेछाप जोडिने गर्छ। त्यो हिसाबले द्वन्द्वको घाउ अझै पनि बाँकी रहेको, अझै पनि स्थानीय तहमा तलसम्म कार्यकर्ताहरूको बीचमा एक खालको मेलको अवस्था नभएको बेलामा राजनीतिक एकता भएर सोझै चुनावमा जाँदाखेरि त्यसको छिटफुट प्रभाव पक्कै पनि पर्छ। तर त्यति ठुलो प्रभाव केन्द्रीय तहबाट निर्णय भएको हुनाले त्यति ठुलो प्रभाव नपर्ला भनेर नेताहरूले भनिरहेका छन्। तर स्थानीय तहमा केही न केही त्यसको छिटफुट प्रभाव चाहिँ देखिने सम्भावना देखिएको छ।
धन्यवाद नवराज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पथिक। रामेछापबाट आज मनोनयन दर्ता त्यहाँ भइरहेको छ र त्यहाँ भइरहेको मनोनयन दर्ताको विषयमा जानकारी गराउनु हुँदै विभिन्न दल जस्तै माओवादी, एमाले दलका मनोनयन दर्ताका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेका छन्, यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज। अब हामी बाजुरातर्फ लाग्न चाहन्छौँ। बाजुरामा मनोनयन दर्ता बिहान 10 बजेबाट सुरु भइसकेको अवस्था छ र त्यहाँ दलले दर्ता गराए गराएनन् यस विषयमा जानकारी लिनका लागि हाम्रा संवाददाता यति बेला लक्ष्मी पाधे हाम्रो सम्पर्कमा हुनुहुन्छ। लक्ष्मी, के छ अवस्था, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस्। मनोनयन दर्ता कति दलले गराए या गराएनन्, के छ?
मिनाजी, यति बेला दुईवटा पार्टीले चाहिँ मनोनयन दर्ता सकिसकेका छन् र पहिलो चरणमा नेपाली काङ्ग्रेसले मनोनयन दर्ता गरिएर मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट गइसकेको छ भने नेकपा एमाले यति बेला मनोनयनको क्रममा नेकपा एमाले वाम गठबन्धनको यति बेला मनोनयन गरिरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयभित्र प्रवेशद्वारमा छन्, जसमा नेपाली काङ्ग्रेसबाट कविराज पण्डित प्रतिनिधि सभाका लागि मनोनयन गरेका छन् भने क नम्बर क्षेत्र नम्बर 1 बाट जनक गिरी हुनुहुन्छ र प्रदेश त्यसकै प्रदेशको सभाको प्रदेश नम्बर 2 बाट पदम शाहीले मनोनयन दर्ता गर्नुभएको छ। त्यस्तै नेकपा एमाले वाम गठबन्धनको तर्फबाट केन्द्रमा नेकपा एमालेका केन्द्रीय सदस्य लालबहादुर थापा चाहिँ प्रदेश केन्द्रीय सभाका लागि हुनुहुन्छ भने प्रदेश नम्बर क्षेत्र नम्बर 1 बाट बलदेव रेग्मी र प्रदेश नम्बर 2 बाट प्रकाश शाहले मनोनयन गर्ने क्रम जारी रहेको छ। निमा।
लक्ष्मी, जस्तो त्यहाँ मनोनयन दर्ता गरिसकेको भनेर यहाँले जानकारी हामीलाई गराउनुभयो, यद्यपि दर्ता गराउने क्रम पनि जारी रहेको छ, 5 बजेसम्मको लागि समय सीमा निर्धारण गरिएको छ। स्वतन्त्र तर्फबाट उम्मेदवारी दिने घोषणा गरेका छन् कि छैनन्, के छ त्यहाँको अवस्था?
निमा, अहिलेसम्म चाहिँ स्वतन्त्रबाट उम्मेदवारी दिने कुराहरू कहीँ कतैबाट पनि आएको छैन र 5 बजेसम्मको समय छ, तर आउने सम्भावनामा चाहिँ कोही पनि छैन। बाजुराबाट त्यसरी नआउलान् भन्नेमा चाहिँ सबै दृढमा छन्। निमा।
दलबीचको गठबन्धनको अवस्था के छ लक्ष्मी, त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् न।
निमा, बाजुरामा नेपाली काङ्ग्रेसले चाहिँ गठबन्धन गरेको छैन र एक्लै आफै काङ्ग्रेस मात्रले मात्र मनोनयन दर्ता गरेको छ, तर नेकपा एमालेमा चाहिँ वाम गठबन्धनले चाहिँ मनोनयन दर्ता सँगै प्रचार प्रसारमा सँगै र अहिले मनोनयन दर्ताको क्रममा पनि भित्र आउँदा वाम गठबन्धनका सबै नेताहरू सँगै आएको हामीले देखेका छौँ। निमा।
धन्यवाद लक्ष्मी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लक्ष्मी पाधे। बाजुरामा विभिन्न दलले मनोनयन दर्ता गराएको छ, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा गएर दर्ता गराएको बारेमा हामीलाई जानकारी गराउनु भएको थियो र स्वतन्त्रबाट अहिलेसम्म कसैले दर्ता नगराएको विषयमा पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता लक्ष्मी पाधे। अब हामी बझाङतर्फ जोड्न चाहन्छौँ। यति बेला पहिलो चरणको निर्वाचनका लागि पहिलो दुई चरणमा निर्वाचन तोकिएको छ र पहिलो चरणको निर्वाचनका लागि आज मनोनयन दर्ता सुरु भएको छ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सुरु भएको छ र यस सन्दर्भमा थप जानकारी दिनका लागि हामी बझाङतर्फ लाग्न चाहन्छौँ। बझाङ स्थित हाम्रा संवाददाता सम्राट सिंहतर्फ। सम्राट, के छ त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
बझाङ जिल्लाको समग्र अवस्था भन्ने हो भने बझाङ जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको एकदम सबैको जोरदार धुमधामसहित मनोनयन दर्ता गर्ने कार्य भइरहेछ। त्यसमा चाहिँ विवेकशील साझा पार्टीले मनोनयन दर्ता गरिसकेको छ भने अब 2 बजे तपाईँको चाहिँ 2 बजे नेकपा एमाले र माओवादी वाम गठबन्धनको चाहिँ मनोनयन दर्ता गर्ने चाहिँ समय दिएको छ। यद्यपि नयाँ शक्तिले पनि भर्खरै मनोनयन दर्ता गरेको चाहिँ कुरा छ।
सम्राट, मनोनयन दर्ता विभिन्न पार्टीले गर्ने क्रम जारी छ भनेर यहाँले जानकारी गराइराख्नु भएको छ। स्वतन्त्र तर्फबाट के छ, उम्मेदवारी दिने घोषणा छ कि छैन, के छ अवस्था?
उम्मेदवारी घोषणा छ। नयाँ नयाँ बझाङको बझाङको विवेकशील साझा पार्टीले चाहिँ मनोनयन दर्ता गरेको छ, जसमा प्रत्यक्षतर्फ मिनबहादुर सिंहजी प्रतिनिधि सभातर्फ उम्मेदवार मनोनयन गरेको छ। त्यसै गरी प्रदेश नम्बर क्षेत्र नम्बर 1 मा तपाईँको चाहिँ प्रदेश सभा क्षेत्र नम्बर 1 मा मोहन बहादुर सिंह र क्षेत्र नम्बर 2 मा रविन्द्र बम्मले मनोनयन दर्ता गरेको छ।
दलबीचको गठबन्धनको अवस्था कस्तो छ? तालमेललाई कसरी लिइएको छ? सम्राट, बताइदिनुहोस् न।
बझाङमा वाम गठबन्धनको उत्साहपूर्ण सहभागी छ, जसमा एक आपसमा चाहिँ दुईटा एमाले प्लस माओवादी पार्टी कार्यालयबाट आफ्नो पार्टी कार्यालयबाट उठेको जुलुसलाई लिएर तपाईँको पार्टी कार्यालय एमाले पार्टी कार्यालय नजिक गएर दुइटै एक आपसमा मिलिएको थियो, उत्साहपूर्ण सहभागी रहेको छ।
सम्राट, जस्तो भौगोलिक हिसाबले पहाडी जिल्ला रहेको छ बझाङ र त्यहाँ निर्वाचन क्षेत्र एउटा निर्धारण गरिएको छ, यसले गर्दाखेरि केही समस्या हुने या त्यस्तो केही देख्नु भएको छ यहाँले?
त्यस्तो दुईटा निर्वाचन क्षेत्रको चाहिँ एउटा गर्दाखेरि केही बझाङमा त्यस्तो समस्या चाहिँ परेको छैन, जसमा हेर्दाखेरि चाहिँ क्षेत्र नम्बर 1 प्लस 2 को चाहिँ टोटल सब सम्पूर्ण चाहिँ जनसहभागिता चाहिँ उत्तिकै देखिन्छ।
हजुर, धन्यवाद सम्राट।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सम्राट सिंह, बझाङको मनोनयन दर्ताको विषयमा जानकारी गराउनु हुँदै र विभिन्न दलले दर्ता गराइरहेको छ र बेलुका 5 बजेसम्मलाई समयसीमा निर्धारण गरिएको छ र यसबीचमा निर्वाचन अधिकृतको कार्यालयमा गएर विभिन्न दलले मनोनयन दर्ता गराउने क्रम जारी रहेको छ। यसबारेमा हामीलाई जानकारी गराउनु हुँदै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पहिलो चरणको प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता जारी, अपराह्न 5 बजेसम्म दर्ता गराउन सकिने। कंग्रेसले गर्यो पहिलो चरणको निर्वाचनमा 4 दलसँग तालमेल, गोर्खा 2मा नयाँ शक्ति र सिन्धुपाल्चोक 2मा राप्रपा प्रजातान्त्रिकलाई सघाउने। अज्ञात समूहद्वारा काठमाडौँ रानीबारी बस्ने कल्याण गुरुङमाथि मेहेपीमा गोली प्रहार, खुट्टामा गोली लागेका गुरुङको त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै। पूर्व राष्ट्रपति केनेडीको हत्या सम्बन्धी गोप्य राखिएका दस्तावेज सार्वजनिक गर्न अनुमति दिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, थप तथ्यहरू प्रकाशमा आउने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको अपराजित यात्रा टुङ्गियो, लालिगामा बार्सिलोनाको विजयी यात्रा जारी। अब बाँकी प्रसंग। गोरखा क्षेत्र नम्बर 2 मा नयाँ शक्ति केन्द्रका संयोजक डाक्टर बाबुराम भट्टराईलाई सहयोग गर्ने निर्णय गर्दै नेपाली कंग्रेसले पहिलो चरणमा निर्वाचन हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाएको छ। पछिल्लो साता लगातार बसेको कंग्रेस संसदीय समिति बैठकले पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा प्रतिनिधि सभाको 37 र प्रदेश सभाको 74 निर्वाचन क्षेत्रका लागि उम्मेद्वारको नामावलीलाई अन्तिम रूप दिएको हो। विवादित बनेको नुवाकोटको क्षेत्र नम्बर 1 मा रामशरण महत र 2 मा अर्जुन नरसिंह केसीलाई उम्मेद्वार बनाउने निर्णय कंग्रेसले गरेको छ। यस्तै रसुवामा प्रतिनिधि सभाका लागि नयाँ शक्तिलाई दिने र प्रदेशका लागि कंग्रेसले लिने भएको छ। गोर्खा 1 मा नयाँ शक्तिले कंग्रेस नेता चिनकाजी श्रेष्ठलाई सघाउनेछ। सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा राप्रपा प्रजातान्त्रिकका पशुपति शमशेर राणालाई सघाउने कंग्रेसले निर्णय गरेको छ। सिन्धुपाल्चोक 1 मा राप्रपा प्रजातान्त्रिकले कंग्रेस उम्मेद्वार मोहन बहादुर बस्नेतलाई सघाउने सहमति भएको छ। मंगिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि पाँच थरमा ठूला दलले उम्मेद्वारी मनोनयन दर्ता गराएका छन्। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि कंग्रेस र वामपन्थी गठबन्धनले उम्मेद्वारी दर्ता गराएका हुन्। कंग्रेसले केन्द्रीय सदस्य भीष्मराज आङदेम्बेलाई प्रतिनिधि सभा सदस्यमा र प्रदेशसभा अन्तर्गत पाँचथर कमा पार्टी जिल्ला सभापति नरेन्द्र कुमार केरुङ र खमा महासमिति सदस्य सुरेन्द्र कुमार दाहाललाई उम्मेद्वार बनाएको छ। एमाले माओवादी केन्द्र गठबन्धनका तर्फबाट एमाले ऊर्जा विभाग सचिव वसन्त कुमार नेवाङले प्रतिनिधि सभाका लागि उम्मेद्वारी दर्ता गराएका छन्। प्रदेशसभामा भने पाँचथर कमा एमालेका गणेश कामबाङ र खका लागि माओवादी केन्द्रका इन्द्र आङबो मौसमले उम्मेद्वारी दर्ता गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनलाई समर्थन गरेको छ।
आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेपाल प्रहरीले आजबाट म्यादी प्रहरी छनौट प्रक्रिया अघि बढाउँदैछ। भर्ना हुने आवेदन दिएका 2,94,000 मध्येबाट 98,268 म्यादी प्रहरी छनौट गरिने प्रहरीले जानकारी दिएको छ। आजदेखि 4 दिनसम्म निवेदन दिएकै जिल्लामा प्रहरीले म्यादी प्रहरी छनौट प्रक्रिया अघि बढाउने बताएको छ। म्यादी प्रहरीका लागि असोज 30 गतेसम्म प्रहरीले आवेदन संकलन गरेको थियो। म्यादी प्रहरीका लागि 55 दिनको तलबसहित दैनिक विशेष भत्ताको व्यवस्था गरिएको छ। म्यादी प्रहरीका लागि मात्रै 5 अर्ब रुपैयाँ खर्च हुने नेपाल प्रहरीले जानकारी दिएको छ। पहिलो चरणको प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता जारी गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for Skyworth break.
Dashain Tihar आयो, खुसियाली छायो।
Skyworth Dashain हुन्छ वर्थफुल, उपहार छ भरपुर।
पहिलो चरणको प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता जारी। अपराह्न 5 बजेसम्म दर्ता गराउन सकिने। कंग्रेसले गर्यो पहिलो चरणको निर्वाचनमा 4 दलसँग तालमेल। गोर्खा 2 मा नयाँ शक्ति र सिन्धुपाल्चोक 2 मा राप्रपा प्रजातान्त्रिकलाई सघाउने। अज्ञात समूहद्वारा काठमाडौँ रानीबारी बस्ने कल्याण गुरुङमाथि मेहेपीमा गोली प्रहार। खुट्टामा गोली लागेका गुरुङको त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै। पूर्व राष्ट्रपति केनेडीको हत्या सम्बन्धी गोप्य राखिएका दस्तावेज सार्वजनिक गर्न अनुमति दिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। थप तथ्यहरू प्रकाशमा आउने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको अपराजित यात्रा टुङ्गियो। लालिगामा बार्सिलोनाको विजयी यात्रा जारी। अब बाँकी प्रसंग। अज्ञात समूहले चलाएको गोलीबाट काठमाडौँको लैनचौरमा एक व्यक्ति घाइते भएका छन्। गोली लाग्नेमा ट्रेकिङ गाइडको रूपमा काम गर्ने गोर्खा लाप्राक 4 घर भई हाल काठमाडौँ रानीवन बस्ने 28 वर्षीय कल्याण गुरुङ रहेका छन्। काठमाडौँ महानगरपालिका 16 मेहेपी बहती पोखरी स्थित मिड पोइन्ट स्नुकर हाउस अगाडि सडकमा बा 57 प 6957 नम्बरको स्कुटरमा सवार गुरुङमाथि आज बिहान 3:50 गोली प्रहार भएको हो। नम्बर नखुलेको ट्याक्सीमा आएका अपरिचित समूहले प्रहार गरेको गोली गुरुङको दायाँ खुट्टाको पिँडुला मुनि लागेको प्रहरीले जानकारी दिएको छ। गुरुङको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 5 जनालाई नियन्त्रणमा लिएको छ। राति ठमेलको डिस्कोमा झगडा भएको र सोही विषयलाई लिएर गुरुङमाथि गोली प्रहार भएको प्रहरीको अनुमान छ। केही समय अघि मात्रै काठमाडौँको नयाँ बानेश्वरमा अज्ञात समूहले गोली प्रहार गरी नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या गरेको थियो, तर अहिलेसम्म घटनामा संलग्नको पहिचान हुन सकेको छैन। राजधानीको प्रमुख पर्यटकीय क्षेत्रका रूपमा रहेको ठमेललाई आजदेखि सवारी साधन मुक्त क्षेत्र घोषणा गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र ठमेल विकास परिषदले अत्यावश्यक सवारी साधन बाहेक ठमेल क्षेत्रमा अरू सवारी साधन प्रवेशमा कडाई गर्ने भएका हुन्। ट्राफिक प्रहरीका अनुसार पानी, एम्बुलेन्स, पर्यटन र सुरक्षा लगायतका अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनलाई ठमेल प्रवेशमा रोक लगाइएको छ। अत्यावश्यक सवारी साधनलाई ठमेलभित्र जान आउनका लागि पासको व्यवस्था गरिने ट्राफिक प्रहरीले जानकारी दिएको छ। ठमेलभित्र जाने सवारी साधनले त्रिदेवी मार्गबाट मात्र जान पाउने, ट्याक्सी, हाइस, भ्यान, मोटरसाइकललाई जथाभावी रोक्न नदिने, ठमेलभित्रका एकतर्फी बाटोमा रोक्ने सवारी साधनलाई कडाई गरिने बताइएको छ। साथै ठाउँ ठाउँमा ट्राफिक संकेत राखिने, ठमेलभित्र भएका होटलमा आवश्यकता अनुसार सवारी साधनको व्यवस्था गरिने ठमेल विकास परिषदले जानकारी दिएको छ। यसैगरी ज्याठा मार्ग, त्रिदेवी मार्ग दुईतर्फी हुने, ठहिटीबाट ज्याठा आउन मोटरसाइकललाई दुईतर्फी गर्ने, वैशाली होटलबाट जाँदा दायाँ मोड्न नपाइने, क्षेत्रपाटीदेखि जेपी मोड हुँदै ठहिटीसम्म मोटरसाइकललाई दुईतर्फी जान दिने व्यवस्था गरिएको छ। ठमेलभित्र धेरै धुवाँ निकाल्ने सवारी साधन, हर्न बजाउने सवारी साधन र जथाभावी चलाउने सवारी साधनलाई विशेष निगरानी गरी कडा कारवाही गर्ने पनि ट्राफिक प्रहरीले जानकारी दिएको छ। सवारी साधनको कडाईसँगै यस क्षेत्रमा हुने आपराधिक घटनामा समेत कमी आउने प्रहरीको विश्वास छ। ठमेलभित्र ट्राफिक व्यवस्थापनमा कडाई भए स्थानीयवासी र विदेशी पाहुनालाई हिँडडुलमा सहज हुने अपेक्षा गरिएको छ। प्रधान सेनापति राजेन्द्र छेत्री अमेरिका प्रस्थान गरेका छन्। अमेरिकाको वासिङटन डीसीमा हुने ग्लोबल डिफेन्स कन्फरेन्समा सहभागी हुनका लागि छेत्री त्यसतर्फ गएका हुन्। प्रधान सेनापति छेत्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाध्यक्ष रथी पूर्णचन्द्र थापाले विदाई गरे। सोमबार र मंगलबार 2 दिनसम्म चल्ने सम्मेलनमा छेत्रीले नेपालको प्रतिनिधित्व गर्नेछन्। उच्च तहको सैनिक नेतृत्वको भ्रमणले आपसी सौहार्दता, द्विपक्षीय हित र पारस्परिक सम्बन्ध मजबुत हुने विश्वास सेनाले व्यक्त गरेको छ। प्रधान सेनापति छेत्रीको अनुपस्थितिमा बालाध्यक्ष रथी पूर्णचन्द्र थापाले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्ने सेनाले जनाएको छ। प्रधान सेनापति छेत्री कार्तिक 9 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। दार्चुलाको महाकाली नगरपालिका 9 दत्तुमा आज बिहान जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। जिल्ला सदरमुकाम खलंगाबाट मालिकार्जुनतर्फ जाँदै गरेको से 1 ज 596 नम्बरको जीप दत्तुको सोत्रेउडा खोलामा दुर्घटना भएको हो। दुर्घटनामा जीप धनी महाकाली नगरपालिका 7 का भूपेन्द्र बडुको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जीप चालक सोही ठाउँका देवराम कोली गम्भीर घाइते भएका छन्। घाइते कोलीको जिल्ला अस्पताल दार्चुलामा उपचार भइरहेको छ। गैराती वर्षासँगै आएको भेलले बगाउँदा पोखरामा एकजना मोटरसाइकल सहित बेपत्ता भएका छन्। राति 10 बजेतिर अचानक आएको वर्षासँगैको भेलले बगाउँदा पोखरा 19 का 18 वर्षीय पिरज पुन बेपत्ता भएका हुन्। भेलले उनलाई ग 13 प 310 नम्बरको मोटरसाइकल सहित बगाएको स्थानीयले जानकारी दिएका छन्। स्थानीय र प्रहरीले बिहानैदेखि पुनको खोजी गरिरहेका छन्। प्युठानको 9 बहिनी गाउँपालिका 6 बहाने बजारमा एक व्यवसायी मृत अवस्थामा फेला परेका छन्। भाइटिकाको दिन घरमा एक्लै रहेका 38 वर्षीय बसन्त बहादुर केसी आज बिहान मृत अवस्थामा फेला परेका हुन्। बिहान अबेरसम्म पसल नखुलेपछि आफन्तले सटर खोली हेर्दा केसी मृत अवस्थामा भेटिएका हुन्। शरीरमा कुटपिटका दाग र कोठाको अवस्थाले उनको हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाको अनुसन्धान भइरहेको प्युठान प्रहरीले जानकारी दिएको छ। उता दाङमा चक्कु प्रहार गरी एकजनाको हत्या गरिएको छ। तुलसीपुर 13 साजखुटीमा फुपूको छोराको चक्कु प्रहारबाट 34 वर्षीय सेतीराम रेउलेको मृत्यु भएको हो। चक्कु प्रहारबाट गम्भीर घाइते भएका रेउलेको उपचारका क्रममा आज बिहान मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। साजखुटी निवासी लीला बहादुर विकको घरमा भैलो खेल्ने क्रममा फुफूका छोरा बसन्त बहादुर महतराले उनलाई चक्कुले आक्रमण गरेका थिए। चक्कु प्रहारबाट महतराकै दाजुको छोरी बालिका महतरा पनि घाइते भएकी छिन्। उनको अस्पतालमा उपचार भइरहेको छ। चक्कु प्रहार गर्ने महतरालाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अघि बढाएको बताएको छ। प्रहरीले महोत्तरीको बर्दिवासबाट ठूलो परिमाणमा गाँजा सहित 3 जनालाई पक्राउ गरेको छ। गाँजा सहित तस्कर पक्राउ परेपछि महोत्तरी पछिल्लो समय गाँजाका लागि ट्रान्जिट पोइन्ट हुँदै गएको खुल्न आएको छ।
इलाका प्रहरी कार्यालय बर्दिवासको प्रहरी टोलीले पूर्व पश्चिम राजमार्गको बर्दिवास 5 स्थित गडन्ता चोकमा 14 किलो 850 ग्राम गाँजा बरामद गरेपछि महोत्तरी गाँजा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गएको रहस्य खुलेको छ। गाँजा बससँगै हेटौडा उपमहानगरपालिकाका 19 वर्ष माडीका 25 वर्षीय गाँजा व्यापारी हरिलाल मोक्तान बस चालक गय महोत्तरीको बर्दिवास नगरपालिका 8 का हात्ती लेटका 30 वर्षीय राजाराम यादव र सर्लाहीको लालबन्दी नगरपालिका 5 का 42 वर्षीय प्रेमबहादुर खड्का पक्राउ परेपछि मकवानपुर हुँदै महोत्तरीबाट भारततर्फ गाँजा तस्करी हुने गरेको खुलेको हो। काठमाडौँबाट महोत्तरीको सीमावर्ती गाउँपालिका मनरातर्फ जाँदै गरेको सोनामाई डिलक्सलाई तलासी लिँदा गाँजा बरामद भएपछि अनुसन्धानका लागि बसलाई समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूमाथि छानबिन सुरु गरेको छ। पटक पटक महोत्तरीमै गाँजा पक्राउ पर्नु महोत्तरीकै सीमावर्ती क्षेत्रमा सङ्गठित रूपमै गाँजा तस्करी हुने गरेको प्रहरीको अनुमान छ। मकवानपुर वीरगञ्जबाट ल्याइएका लागु औषध गाँजा महोत्तरी जिल्लामा बिक्री हुने गरेको छ। महोत्तरी गाँजा उत्पादन र तस्करीका लागि प्रमुख नाकाको रूपमा रहेको प्रहरीको पनि अनुमान छ। मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी सहितका जिल्लाका प्रहरीलाई समेत प्रभावमा पारेर सजिलै महोत्तरी जिल्लामा ट्रकका ट्रक गाँजा अनलोड गर्ने गरेका छन्। गाँजा तस्करहरूले महोत्तरीका कोल्हुवा, बगेवा, जाउक, अजमरपट्टि, बखरी, कोल्हुवा, महादेवपट्टि, भटौलिया सहितका गाउँमा अनलोड गर्ने गरेको स्थानीय बताउँछन्। मकवानपुर, बारा, पर्सा लगायतका जिल्लाहरूबाट तस्करहरूले खरिद गरेर ल्याएको गाँजा महोत्तरीमा जम्मा गरेर थोक र खुद्रा रूपमा बिक्री गर्ने गरेको बुझिएको छ। प्रहरी स्रोतका अनुसार महोत्तरीको भिट्टामोड, बथनावा, सिस्वा कटैवा, खैरबन्नी, रघुनाथपुर, मटिहानी, सम्सी नाकाबाट सङ्गठित रूपमा गाँजाको तस्करी हुने गरेको छ। तर प्रहरी भने महोत्तरीलाई लागु औषध गाँजा रहित जिल्ला बनाउनका लागि गाँजा तस्करी नियन्त्रण गर्ने अभियान नै चलाएको दावी गर्छ।
तस्करी र लागु औषधको चाहिँ ओसार पसार र बेचबिखन तथा स्थानीय लोकल रक्सीहरूको चाहिँ बिगबिगीलाई चाहिँ नियन्त्रण गर्न एउटा अभियानको रूपमा हामीले सञ्चालन गरेका छौँ र त्यही फलस्वरूप 30 लाख जतिको चाहिँ भट्टीहरूको चाहिँ मालसामानहरू नष्ट भएको छ भने त्यसै गरी करिब 21 किलो गाँजा अहिले यो आर्थिक वर्षभित्रमा चाहिँ हामीले विभिन्न ठाउँमा पक्राउ गर्न सकेका छौँ। यो अभियानकै रूपमा निरन्तर अभियानको रूपमा चल्ने र चलाउने चाहिँ प्रक्रिया जारी रहनेछ।
सीमावर्ती भारतसँगको 38 किमी खुला सिमानाका कारण लागु औषध गाँजा ओसार पसार नियन्त्रण गर्न सुरक्षा निकायलाई हम्मे पर्छ। भारतसँगको खुला सिमानाका कारण लागु औषध गाँजा माफियाले महोत्तरीलाई ट्रान्जिटिभ पोइन्टका रूपमा प्रयोग गरेका छन्।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति जोन एफ केनेडीको हत्या सम्बन्धी हालसम्म गोप्य राखिएका हजारौं दस्तावेजहरू सार्वजनिक गर्न अनुमति दिने बताएका छन्। राष्ट्रपति ट्रम्पले थप जानकारी होस् भनेर पूर्व राष्ट्रपति केनेडीको हत्या सम्बन्धी दस्तावेजहरू सार्वजनिक गर्न अनुमति दिने बताएका हुन्। आफ्नो योजनाबारे ट्रम्पले ट्वीट गर्दै थप जानकारी होस् भनेर राष्ट्रपतिको हैसियतमा लामो समयदेखि रोकेर राखिएका केनेडीको हत्या सम्बन्धी गोप्य दस्तावेजहरू सार्वजनिक गर्ने अनुमति दिने बताएका हुन्। यद्यपि ट्रम्पले जस्ताको त्यस्तै वा सम्पादन गरेर दस्तावेज सार्वजनिक गर्न अनुमति दिने भन्ने कुरा चाहिँ स्पष्ट पारेका छैनन्। ट्रम्पले अनुमति दिए 50 वर्षभन्दा बढी समय पहिले टेक्सासको डलासमा गोली हानी केनेडीको हत्या गरिएको विषयमा थप तथ्यहरू प्रकाशनमा आउने अपेक्षा गरिएको छ। षड्यन्त्र भएको भनी विश्वास गर्दै आएकाहरूले केनेडीको हत्याबारे धेरै नयाँ सामग्री पाउन सक्ने ठानिएको छ। सन् 1963 को नोभेम्बर महिनामा एकजना निशानेबाजले गोली हानी केनेडीको हत्या गरेका थिए। अमेरिकी राष्ट्रिय अभिलेखालयले केनेडीको हत्या सम्बन्धी अधिकांश दस्तावेजहरू यसअघि नै सार्वजनिक गरिसकेको भए पनि हत्या सम्बन्धी 3000 भन्दा बढी अन्तिम दस्तावेजहरू सार्वजनिक गर्न बाँकी छ। केनेडीको हत्या सम्बन्धी दस्तावेजहरू अक्टोबर 26 तारिकमा सार्वजनिक गर्ने अमेरिकी राष्ट्रिय अभिलेखालयको योजना छ। सन् 1992मा अमेरिकी कंग्रेसले राष्ट्रिय सुरक्षामा असर नपर्ने भन्दै राष्ट्रपतिले निर्णय गरेको खण्डमा केनेडीको हत्या सम्बन्धी सम्पूर्ण दस्तावेजहरू 25 वर्षभित्र सार्वजनिक गर्ने भनेको थियो। अबको पालो स्पोर्ट्स खबरको।
अङ्कसहित लिगको 11औं स्थानमा।
إلى ساني، ثبات التشكيل ولكن ضغط المباريات والعرضيه، ولكن المرة دي على طول الحارس نيك بوب داخل نادي مانشستر سيتي.
लिडर म्यान्चेस्टर सिटीसँगै चेल्सी जित हात पार्न सफल हुँदा म्यान्चेस्टर युनाइटेडको इङ्ग्लिस प्रिमियर लिगमा अपराजित यात्रा टुङ्गिएको छ।
ادي امامنا اللاعب برناردو سيلفا يلف كره حلوة، ولكن على طول يطلع نيك بوب.
उत्कृष्ट फर्ममा रहेको म्यान्चेस्टर सिटीले अपराजित यात्रा कायम राख्ने क्रममा बर्नलेमाथि 3-0 को सहज जित हात पारेको छ।
أمريكا الجنوبية منتخب البيرو، ادي كيفن دي بروين، ولكن تسديده من كيفن دي بروين امامنا اهو.
निक पोपले बर्नार्डो सिल्भालाई फाउल हानेको भन्दै रेफ्रीले सिटीलाई पेनाल्टीको अवसर प्रदान गरे, जसलाई सर्जियो अगुएरोले चुकाएनन् र सिटीले सुरुवातमै अग्रता बनाएको थियो।
ادي كيفن دي بروين، اجويرو يعود، وادي كون اجويرو ويسجل كون اجويرو سابع الأهداف عشان يتساوى مع لوكاكو هداف البطولة حتى الآن.
पहिलो हाफ 1-0को नतिजामा सकियो।
وادي امامنا لمسه من دي بروين، انطلاقة ساني يحطها في الضيقه ويحطها في البعيدة ويحطها في البعيدة المرة دي.
खेलको 75औं मिनेटमा केभिन डिब्राइनको कर्नरमा निकोलास ओटामेन्डीको पावरफुल हेडरले जाली चुम्यो र सिटीले 2-0को अग्रता बनाएको थियो।
ادي ليروي ساني اللي بيسجل هنا الهدف ويتقدم نادي مانشستر سيتي إلى الثلاث نقاط اللي بيضمنهم بقى بالهدف الثالث عن طريق ليروي ساني.
यसको लगत्तै केभिन डिब्राइनकै असिस्टमा लेरी सेनले गोल गरे र म्यान्चेस्टर सिटीले बर्नलेलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। यो जितमा 25 अङ्क बनाएको लिडर म्यान्चेस्टर सिटी लिगको शीर्ष स्थानमा कायमै रहेको छ।
التمريره روعه، وحارس المرمى الحارس نيك بوب توقع الضيقه زي ما بيضعها في مباراة ستوك، حطها في الضيقه.
13 अङ्कका साथ बर्नले भने लिगको 9औं स्थानमा तल झरेको छ। सिटी सहज जित निकाल्न सफल हुँदा म्यान्चेस्टर युनाइटेडले अप्रत्याशित हार बेहोरेको छ र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। म्यान्चेस्टर युनाइटेडलाई हडर्सफिल्ड टाउनले 2-1 गोल अन्तरले पराजित गर्यो। खेलको 28औं मिनेटमै म्यान्चेस्टर युनाइटेड विरुद्ध हडर्सफिल्डले अग्रता कायम गर्यो। एरन वेले रिबाउन्डमा 10 यार्ड टाढाबाट गोल गरेका थिए। यसपछि म्यान्चेस्टर युनाइटेडलाई 33औं मिनेटमा अर्को झट्का लाग्यो। लरेन्टले हडर्सफिल्डको अग्रता दुगुना गरिदिएका थिए।
It's two!
पहिलो हाफमा हडर्सफिल्डले 2-0 को अग्रता बनाइसकेको थियो।
Mistake by Lindelof. Huddersfield in dreamland.
2-0ले पछि परेको म्यान्चेस्टर युनाइटेडका प्रशिक्षक जोसे मरिनोले दोस्रो हाफमा दुई खेलाडीलाई परिवर्तन गरे।
Just caught the breeze. Herrera tried to bring it down. It's Matic through a crowd of players. And the deflection spins it wide of the despairing Lössl.
Marcus रसफोर्ड र हेनरिक मैदानभित्र छिरेका थिए र मार्कस रसफोर्डले खेलको 78औं मिनेटमा गोल गर्दा केही आश जगाएका पनि थिए।
You can easily have let that run out.
तर यसपछि म्यान्चेस्टर युनाइटेडले थप गोल गर्न सकेन र हडर्सफिल्ड टाउनले म्यान्चेस्टर युनाइटेडलाई 2-1 goal अन्तरले पराजित गरेको छ।
United were going to get back into this game. They needed a goal quickly, and they've got one. Marcus Rashford at the far post makes no mistake, but Lukaku does.
Here is the Serbian international, leaving it for Young.
हडर्सफिल्ड टाउनले Manchester युनाइटेडलाई 65 वर्षपछि पराजित गरेको यो पहिलो पटक हो।
Tees in towards Lukaku. And Schindler made a great decision to leave it.
यो हारमा Manchester United 20 अङ्कसहित लिगको दोस्रो स्थानमा कायमै रहेको छ भने लिडर म्यान्चेस्टर सिटी भन्दा 5 अङ्कले पछि परिसकेको छ।
For the first time, one or two gaps just starting to appear in this Huddersfield defence.
जितसँगै हडर्सफिल्ड भने 12 अङ्कसहित लिगको 11औं स्थानमा उक्लिएको छ।
Pereira, and he looked for the cross.
अर्को खेलमा चेल्सीले वाटफोर्डलाई 4-2 गोल अन्तरले पराजित गरेको छ।
Pedro just lifted it up towards Morata.
खेलको 12औं मिनेटमा पेड्रो रोड्रिगुएजको हेडरले सोही दिशा लिँदा चेल्सीले सुरुवातमै अग्रता बनाएको थियो। तर वाटफोर्डको लागि खेलको पहिलो हाफको इन्जुरी टाइममा एब्डुलेले बराबरी गोल फर्काए र पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो।
That's a decent chance. Nobody Watford shirt able to attack this little dink ball. He was on this occasion, Morata.
दोस्रो हाफ सुरु भएको तेस्रो मिनेटमा रोबर्टो पेरियाले वाटफोर्डको लागि गोल गर्दा चेल्सी विरुद्ध वाटफोर्डले 2-1 को अग्रता बनाएको थियो।
Pedro with the shot. Oh, and what a shot it was!
2-1ले पछि परेको चेल्सीले खेलको अन्तिम 20 मिनेटभित्र 3 goal फर्कायो।
Relief all round as Chelsea take. This boy's becoming a star.
substitute खेलाडी मिची बात्सुआईले 71औं मिनेटमा गोल गर्दा खेल 2-2 गोलको बराबरीमा पुगेको थियो। 78औं मिनेटमा सेजारले अर्को एक गोल थपे भने इन्जुरी टाइममा बात्सुईले व्यक्तिगत दोस्रो गोल गर्दा चेल्सीले वाटफोर्डलाई 4-2 गोल अन्तरले हराएको हो।
Champions reeled in. Here's Richarlison again. And he's found Pereira, and Watford lead now.
यो जितमा चेल्सी 16 अङ्कसहित लिगको चौथो स्थानमा उक्लिएको छ भने Watford 15 अङ्कसहित लिगको पाँचौं स्थानमा तल झरेको छ।
Roberto from behind against the big boy and lead.
स्पेनिस लिगमा बार्सिलोनाले मालागालाई 2-0 गोल अन्तरले पराजित गर्दा अपराजित यात्रालाई कायम राखेको छ। खेलको दोस्रो मिनेटमा लुकास ढिक्नेको सहयोगमा जेरार्डले गोल गर्दै बार्सिलोनालाई पहिले अग्रता दिलाएका थिए। जेरार्डले बार्सिलोनाको लागि गरेको यो पहिलो गोल पनि हो। पहिलो हाफ 1-0 को नतिजामा सकियो। खेलको 56औं मिनेटमा एन्ड्रेस इनिएस्टाको डिफ्लेक्टेड सटले जाली चुम्यो। एन्ड्रेस इनिएस्टाले झण्डै 11 महिनापछि बार्सिलोनाको लागि गरेको यो पहिलो गोल पनि हो। यसपछि खेलमा थप गोल भएन र बार्सिलोनाले मालागालाई 2-0 ले हराएको छ। जितमा बार्सिलोना 25 अङ्कसहित लिगको शीर्ष स्थानमा कायमै रहेको छ। मालागासँग मात्र 1 अङ्क रहेको छ र ऊ लिगको पुच्छारमा रहेको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यतिबेला देशका धेरैजसो स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 27 र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 5:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न भागको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।